सबैलाई नमस्कार, म अर्जुन भुसाल। भोलि जेठको 13 गतेबाट केही दिन म काठमाडौंमा हुनेछु। देशको राजधानी काठमाडौंमा म आउँदै गर्दा धेरैका समस्याहरू राजधानीमा छन्। धेरै आफ्ना मान्छेहरू हराएर पीडामा हुनुहुन्छ। वर्षौंदेखि हराएका आफ्ना मान्छे खोज्ने चाहनामा हुनुहुन्छ। चितवनसम्म आउन पनि धेरैलाई सहज भएको छैन, गाह्रो पर्छ। कसैको परिवारको पारिवारिक समस्या धेरै हुन्छ। रामेछापबाट आउने, दोलखादेखि आउने, काभ्रे बनेपादेखि आउने, सिन्धुलीबाट आउन पनि धेरैलाई गाह्रो भएको मैले महसुस गरेको छु। चितवनसम्म आउन हैन, भक्तपुर आसपास ललितपुरबाट पनि धेरै मान्छे हराएर हाम्रो अफिसमा आउने गर्नुहुन्छ। नुवाकोटबाट हराएका मान्छेहरू खोज्न पनि काठमाडौँ नै धेरै सहज हुने भयो। त्यसकारण काठमाडौँमा केही दिन रहनेछु। कति दिन रहन्छु फिक्स छैन, जस एक दुई दिन मेरो काठमाडौँ बसाइरहनेछ। यो बिचमा तपाईँहरूका केही समस्या छन्, मलाई भेट्न चाहने, व्यक्तिगत रूपमा अर्जुन भुसाललाई भेट्न चाहने, आफ्नो समस्या सुनाउन चाहने, आफ्नो गाह्रो अप्ठ्यारोलाई सेयर गर्न चाहने कोही हुनुहुन्छ भने मलाई खबर गर्न आग्रह गर्छु। हजुरहरूसँग मेरो भेट हुनेछ। समस्यामा रहनुहुने, अप्ठ्यारोमा रहनुहुनेहरूले हाम्रो नम्बर 98 550 54 341, 98 550 51 341, 98 015 64 807, 98 015 64 808मा फोन गर्न आग्रह गर्छु। यदि हजुरको परिवारका सदस्यहरू हराउनु भएको छ, खोज्ने चाहना राख्नु भएको छ भने प्रहरी कार्यालयमा निवेदन पक्कै दिनुभयो होला। पुरानो 10-20 वर्षको हो भने हजुरहरू या तत्कालै भए पनि एकचोटि प्रहरी निकायमा खबर गर्न आग्रह गर्छु। त्यसपछि खोजीमा हामीलाई सहज हुन्छ काम गर्न। र हजुरहरूले मलाई भेट्न आउँदा आफ्नो परिवार जो हराउनु भएको छ उहाँको फोटो, हराउने व्यक्तिको तस्बिर बोकेर आउनुहोला। जो आउनुहुन्छ परिवारको नजिकको मान्छे, सकभर बुवा आमा नजिकै आउनु पर्यो, धेरै परको रिलेसनले पनि भएन, नजिकको जो आउनुहुन्छ उहाँको फोटो, उहाँको नागरिकताको फोटोकपी अनिवार्य चाहिन्छ। हजुरहरू आउन सक्नुहुनेछ। हजुरहरूको पीडालाई म सुन्नेछु, हजुरहरूको पीडा समस्या गर्ने प्रयत्न गर्नेछु। वर्षौँदेखि हराएका हजुरहरूको परिवारको सदस्यहरू फेला पारेर ल्याएर बुझाउने प्रयास गर्नेछु। सम्झिनुहोला, हजुरहरूलाई कुनै शुल्क लाग्दैन, कुनै पैसा लाग्दैन। हामीसँग काम गर्दै गर्दा यो कुरा पनि हजुरहरूलाई ढुक्क हुन आग्रह गर्छु। कति लाग्ला के लाग्ला भन्ने हुनसक्छ, एक रुपियाँ पनि पैसा लाग्दैन। हजुरहरू आफ्नो पीडा सुनाउन आउनुहोस्, म तपाईँहरूको पीडासँग काम गर्ने प्रयत्न गर्छु। हजुरहरूको पीडालाई अन्त्य गरेर एउटा खुसी दिने प्रयत्न गर्छु। हराएको हजुरको दाई फेला पारेर ल्याउने प्रयास गर्छु। हजुरको बुवा आमा हराउनु भएको छ भने खोज्ने प्रयास गर्छु। हजुरको बालबच्चा हराएर चिन्तामा हुनुहुन्छ भने खोज्ने प्रयास गर्छु। वर्षौँदेखि हराएका मान्छेहरू एक्चुली खोज्ने अभियान हो। यही खोज्ने क्रममा हामी काठमाडौँमा रहन्छौँ, देशैभरि पुगिरहेका छौँ। कहिले बुटोल त कहिले नेपालगञ्ज, कहिले धनगढी त कहिले सुर्खेत, हामी देशभरिको यात्रामा छौँ। कहिले झापा त कहिले कहाँ, हामी देशभरि एउटा म्यासेज प्रवाह गर्ने, कहिले बागलुङ, कहिले पोखरा, कहिले पर्वत। यो यात्रा हो। यही यात्रामा राजधानी धेरै पटक आएको छु, राजधानी धेरै बसेको पनि छु। राजधानी मेरो जीवनका लागि एउटा कर्म गर्ने एउटा सुरुवातीका दिनमा म काठमाडौँ बसेँ। मेरा लागि स्पेसल ठाउँ पनि हो काठमाडौँ। पछिल्लो समय चितवन बसाई एउटा केन्द्रित बन्न, चितवनबाट धेरैलाई सहज हुन, पूर्व पश्चिमदेखि चारैतिरबाट आउने मान्छेहरूलाई सहज होस् भन्ने हेतुले म चितवन बसेको हुँ। त्यस कारणले काठमाडौँ केन्द्रित हुँदैछु। काठमाडौँबाट पनि धेरै कर्महरू गर्ने प्रयत्न गर्दैछु, जसका लागि केही दिन काठमाडौँ हुनेछु। यो खबर सबैतिर पुगोस्, सबैले सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। नमस्कार।